सम्पूर्ण साथीहरू नमस्ते, गुड मर्निङ। अब हामी सुरु गर्छौँ। आज हाम्रो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 छ। यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू हामी हेर्छौँ है त। ल, तपाईँहरू आइसक्नु भएको छ। अब यसमा एउटा राष्ट्रिय परिचय पत्र हैन, परिचय व्यवस्थापन सूचना प्रणालीमा रहने व्यक्तिका व्यक्तिगत विवरणहरू के के हुन् भनेर कहिलेकाहीँ आउँछ। यतापट्टि हेर्नुहोस् है, यो चाहिँ हैन परिचय पत्रको दृश्य भागमा रहने विवरणहरू भयो। यो चाहिँ राष्ट्रिय परिचय पत्रको हाम्रो परिचय पत्र नम्बर प्रदान गर्दाखेरिमा के के अभिलेखहरू राखिन्छ भन्ने विषयवस्तुहरू रहेको छ। हेर्नु त, राष्ट्रिय परिचय पत्र परिचय व्यवस्थापन सूचना प्रणालीमा रहने व्यक्तिका विवरणहरू के के हुन् भन्दा यो अभिलेख र विवरणहरू हुन् हैन। पञ्जीकरण ऐन 2076 ले नेपाली नागरिकको वैयक्तिक तथा जैविक विवरणहरूलाई सुरक्षित र व्यवस्थित रूपमा राख्न राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको व्यवस्था गरेको छ, जसको ऐनको दफा 11(1) मा व्यक्तिगत विवरण र जैविक विवरणहरू बायोमेट्रिक भन्छौँ, बायोमेट्रिक इन्फर्मेसन र पर्सनल इन्फर्मेसन यस्तो विषयवस्तुहरूलाई राखेको छ। यहाँनिर हेर्नुभयो भने हजुरले व्यक्तिगत नाम, थर, जन्ममितिहरू भयो, लिङ्ग, राष्ट्रियता, ठेगाना, स्थायी र अस्थायी, बाबु आमा होइन, बाजे बजैको नाम, पति पत्नीको नाम, नागरिकताको किसिम र नम्बर, त्यति विषयवस्तु व्यक्तिको हकमा। अनि प्राविधिक तथा यो हाम्रो जैविक विषयमा चाहिँ फोटो अनि बायोमेट्रिक भन्छौँ होइन। त्यस पछाडि राष्ट्रिय परिचय पत्र नम्बर र परिचय पत्र जारी मिति तथा जारी गर्ने अधिकारीहरूको विवरणहरू त्यहाँ उल्लेख गरिनुपर्छ। यति विषयवस्तुहरूको अभिलेख राखिन्छ है त। यो महत्त्वपूर्ण छ, यसलाई पढिदिने। के के राखिन्छ हेर्नु त, व्यक्तिको नाम, जन्ममिति, ठेगाना होइन, उसको राष्ट्रियता, त्यस पछाडि बाबु आमा बाजे बजैको चाहिँ नाम होइन, पति पत्नीको नाम भएदेखि अर्को चाहिँ नागरिकताको किसिम, नम्बर, त्यस पछाडि नागरिकता प्राप्त व्यक्तिको हकमा त्यो राख्नुपर्छ। अनि प्राविधिक इन्फर्मेसन विशेष गरी चाहिँ फोटो र जैविक विवरण भन्छौँ, बायोमेट्रिक पनि के गर्नु पर्यो, राख्नु पर्यो है। त्यस्तै राष्ट्रिय परिचय पत्र नम्बर र परिचय पत्र जारी मिति र जारी गर्ने अधिकारी र तोकिएका अन्य विवरणहरू, आवश्यक विवरणहरू राख्नु पर्दछ। यसले गर्दाखेरिमा के हुन्छ भन्नुहुन्छ भने यस्तो यो डिजिटल अभिलेखले चाहिँ अब यो सूचना प्रणालीमा व्यक्तिको सबै पहिचानहरू, विवरणहरू देखिन्छ। देखिसकेपछि राज्यबाट प्रदान गर्ने सेवा सुविधाहरूलाई थप प्रभावकारी र पारदर्शी बनाउनको लागि मद्दत पुग्दछ। यसको क्वेसन कसरी आउँछ? राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा रहने व्यक्तिका विवरणहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन आउँछ। यो इजी छ है त, मैले भनिनँ खासै। अब त्यस पछाडि कस्तो अवस्थामा परिचय पत्र रद्द हुन सक्छ भनेर कहिलेकाहीँ त्यति महत्त्वपूर्ण चाहिँ छैन र पनि हेरिराखौँ। रद्दहरू गर्ने भन्ने कुरा माथिल्लै महत्त्वपूर्ण छ। यो रद्द गर्ने अवस्था अर्थात् परिचय पत्रको लेखिसकेको अवस्थामा यसको दुरुपयोग रोक्न होइन, गलत प्रयोगलाई रोक्नका लागि परिचय पत्र रद्द गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। जस्तै कोही परिचय पत्र लिनका लागि उसले झुकियाएर लिएको छ, योग्यता पुगेको छैन यदि भने त्यस्तो विवरण, अर्को झुटा विवरणहरू पेस गरेर लिएको छ, अनि त्यस पछाडि विदेशी नागरिकले यस ऐनको विपरीत परिचय पत्र प्राप्तहरू गरेको छ र परिचय पत्र प्राप्त गरिसकेको व्यक्ति कुनै कारणवश नेपालको नागरिक नरहेको अवस्था छ यदि भने यो चारवटा केसमा त्यस्तो परिचय पत्र चाहिँ रद्द हुन्छ। एउटा योग्यता नै नपाएको, अर्को चाहिँ झुटा विवरणहरू पेस गरेको, अर्को विदेशी नागरिकले लिएमा अथवा नेपाली नागरिक नै नागरिक नरहेमा। भन्न खोजेको कस्तो भन्दाखेरिमा नेपालको परिचय पत्र लिएको थियो, ऊ चाहिँ विदेश गएर अर्को नागरिकताहरू लियो, ऊ आफ्नो नेपालको नागरिकता त्याग गरेको अवस्थामा त्यस्तो अवस्थामा परिचय पत्र रद्द हुन्छ है। योग्यता नपुगेको अवस्थामा, झुटा विवरण पेस गरेको अवस्थामा, विदेशी नागरिकले लिएमा र नेपाली नागरिक नै नरहेमा होइन, यस्तो अवस्था रहन्छ। यो कहिलेकाहीँ रद्द हुने अवस्था भन्ने हुन्छ। अब त्यति ऊ चाहिँ छैन यो है। ल, अब व्यक्तिगत घटना दर्ता अलिकति महत्त्वपूर्ण छ यो है, माथिको यो क्वेसनको तुलनामा यो व्यक्तिगत घटना दर्ता भन्छौँ हामीले। घटना घटेको 35 दिनभित्रमा चाहिँ हैन स्थानीय पञ्जिकाधिकारीकोमा गएर हैन यो चाहिँ सबमिट गर्नुपर्छ यस्तो विवरणहरू। जस्तै हैन हेर्नुहोस् है यहाँनिर अब 35 दिन घटनामा 35 दिनभित्रमा भन्छौँ हामीले। यो खासमा व्यक्तिगत घटनाको सूचना भन्छौँ। यहाँ हेर्नुहोस् त, व्यक्तिगत घटना सम्बन्धी प्रचलित कानुनी व्यवस्था र सूचना दिनुपर्ने दायित्व भनेको छ हैन। हाम्रो व्यक्तिगत घटना दर्ता भनेको चाहिँ हाम्रो जन्म, मृत्यु, बसाइसराई लगायतका यी हैन सम्बन्ध विच्छेद हैन, जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद लगायतका घटनाहरूलाई हामी व्यक्तिगत घटना भन्छौँ, जसको चाहिँ हामीले एउटा निश्चित समय अवधिभित्रमा त्यसको चाहिँ अभिलेखमा दर्ता हुनुपर्छ हैन। यदि दर्ता भएन भनेदेखिमा दर्ता भएन तोकिएको समयभित्र भनेदेखि त्यसको फाइन पनि लाग्छ है त। हेर्नु त, ऐनको दफा 18(1) बमोजिम घटना घटेको 35 दिनभित्रमा चाहिँ फारम भरेर स्थानीय पञ्जिकाधिकारीकोमा गएर यो चाहिँ व्यक्तिले सूचना दिनुपर्छ हैन। जन्मको हकमा बाबुआमाले निजको अनुपस्थितिमा परिवारको 18 वर्ष पुगेको व्यक्तिले हैन, बाबुआमाले सुरुमा गर्नु पर्यो जन्मको हकमा, उहाँहरू हुनुहुन्न भनेदेखि 18 वर्ष पुगेको व्यक्तिले गर्न सक्यो। त्यस्तै मृत्यु भनेको बाबु आमा, पति पत्नी, छोराछोरीले त्यो गर्नुपर्छ, उहाँहरू हुनुहुँदो रहेछ यदि भनेदेखि परिवारको 18 वर्ष पुगेको व्यक्तिले। विवाह पति र पत्नी दुवैले, एकजना मात्रै जाँदा हुँदैन विवाहमा, दुईजनै जानु पर्यो। तर सम्बन्ध विच्छेद चाहिँ के छ, दुईजना मध्ये एकजना गए हुन्छ हैन। सम्बन्ध विच्छेद यस्तो छ। बसाइसराई भनेको परिवारको 18 वर्ष पुगेको व्यक्तिले गर्न सकिन्छ है त, जसले गरे पनि सकिन्छ बसाइसराईको केसमा। ल यतापट्टि हेर्नु, यो नेपालको केसमा भयो यति विषयवस्तु। हेर्नुहोस् है, जन्मको हकमा आमा बाबुले हैन, मृत्युको हकमा आमा बाबु, पति पत्नी, छोराछोरीले, विवाहको हकमा पति र पत्नीले, सम्बन्ध विच्छेदको हकमा एकजनाले मात्रै, बसाइसराईको हकमा कोही कसैले भनेको 18 वर्ष पुगेको व्यक्तिले। जम्मा घटना घटेको भनेको त्यस्तो भएको 35 दिनभित्रमा के गर्नुपर्छ, फारम भरेर सूचना दिनुपर्छ। भनेको बसाइँ सर्नलाई अथवा जन्म दर्ता गर्नलाई, मृत्यु दर्ता गर्नलाई, विवाह दर्ता गर्नलाई, सम्बन्ध विच्छेदको दर्ता गर्नलाई र बसाइसराईको चाहिँ लिनको लागि। अब विशेष परिस्थितिमा यदि विदेशमा त्यस्तो घटना घटेको छ यदि भने त्यो नियोगबाट के चाहिन्छ, सिफारिस चाहिन्छ। भनेको जस्तै उदाहरणको लागि सम्बन्ध विच्छेदकै घटना अथवा कुनै एउटा घटना चाहिँ विदेशमा घट्यो भनेदेखि के चाहिन्छ भन्दाखेरिमा त्यस्तो नियोगबाट चाहिँ के चाहिन्छ त भन्दा हो घटेको हो भन्ने हाम्रा नियोगहरू छन् हैन, त्यस्ता नियोगहरूबाट चाहिँ घटना घटेको हो भनेर सूचना दिनुपर्छ, कुनै एउटा लेटर के गरिदिनुपर्छ, उल्लेख गरिदिनुपर्छ। र सम्बन्धित व्यक्ति आउन भ्याउँदैन, किन भन्दाखेरि विदेशमा भएको हुन्छ, उसले वारिसनामा दिन सक्छ। वारिस भनेको आफ्नो अधिकार प्रयोग गर्ने गरी कसैलाई ल तपाईँले त्यसमा गएर गरिदिनु, फलानुलाई वारिसनामा दिइरहेछु अथवा फलानुलाई अधिकार प्रत्यार्जन गरिरहेछु, अख्तियारी दिइरहेछु भनेर आउँछ हैन, अधिकृत वारिसनामा भनिन्छ हामीले। त्यस्तो सूचना दिने मान्छेले जस्तै मानिलिउँ उदाहरणको लागि जन्म दर्ता गराउनु पर्ने भयो हैन, अथवा मृत्यु दर्ता गराउनु पर्ने भयो यदि भनेदेखि अब त्यसको अवस्थामा चाहिँ के गर्न सक्ने भयो त भन्दाखेरि वारिसनामा दिन सक्ने भयो। सम्बन्ध विच्छेदकै केसमा पनि विवाहको केसमा दुईजनै आउनु पर्यो, तर विवाहको केसमा चाहिँ के गर्नु पर्यो, दुईजनै आउनु पर्यो। फेरि विवाहको केसमा अर्कोजनालाई पठाउने भन्ने हुँदैन हैन। विदेशमा घटना घटेको छ यदि भनेदेखि 35 दिनभित्रमा हाम्रो चाहिँ सम्बन्धित नियोगमा र नेपाल आएको 35 दिनभित्रमा सूचना दिनुपर्छ हैन। हो सम्बन्धित व्यक्ति नेपाल आएको जस्तै सम्बन्ध विच्छेदको हकमा हैन, विवाहको हकमा अथवा यो चाहिँ बसाइँ सर्ने हकमा पनि दिनु पर्यो है त। र आफूले गर्न भ्याएन भने यसले के गर्न सक्छ भन्दाखेरि अधिकार प्रत्यार्जन गर्न सक्छ। अधिकृत वारिसनामा भन्छ, यसको फारमै हुन्छ, त्यो फारम भरेर दिनुपर्छ। ल यसलाई पढ्नुहोस् त एकचोटि सर, र म सोध्छु अनि त्यस पछाडि अगाडि जाउँ।
ल यहाँ कसले लेख्नुभयो? सर देखिएन भन्नुभयो, देखिएको छैन र देखिरहेको होला। ल त दुई चारजना साथीहरूबाट सुनौ यो, अनि त्यस पछाडि हामी अगाडि जान्छौँ। ल त ह्यान्ड रेज गर्नुहोस् त, राज डाँगी, ल सुनौ त।
सर नमस्कार।
नमस्ते। ल।
स्थानीय पञ्चायती कार्यालयमा व्यक्तिगत सुनिरहेको सर?
अँ, सुनिरहेको छ, भन्नु न, भन्नु।
ऐनको दफा 18 बमोजिम घटना घटेको 35 दिनभित्र तोकिएको फारम भरी स्थानीय पञ्चायती अधिकारीमा गएर दिएका सूचनाहरू दिन सकिनेछ। जस्तै जन्म भएमा बाबु आमाले अनि मृत्यु भएमा बाबु आमा, पति पत्नी, छोराछोरीले, त्यसपछि विवाहमा पति पत्नी दुवैले, सम्बन्ध विच्छेद भएमा चाहिँ सम्बन्ध विच्छेद भएको एकजना व्यक्तिले, त्यसपछि बसाइसराईको भनेपछि परिवारको 18 वर्ष उमेर पुरा भएको व्यक्तिले। अनि विशेष परिस्थितिमा सूचनाको व्यवस्था सम्बन्धी विदेशमा घटेको घटना भएपछि विदेशमा घटेको घटनाको 35 दिनभित्र सम्बन्धित नियोग मार्फत नेपाल सरकारको चाहिँ दिन नेपाल सरकारको 35 दिनभित्र चाहिँ स्थानीय पञ्चायत अधिकारी कार्यालयमा गएर चाहिँ सूचना दिनुपर्ने। वारेसनामा चाहिँ के गर्नु, वारेसनामाको सूचना चाहिँ दिनुपर्ने चाहिँ कर्तव्य भएको व्यक्तिले चाहिँ सूचना दर्ताका लागि कुनै व्यक्तिलाई अधिकृत वारेसनामा दिन सक्नेछ भनेपछि।
अँ, ल ठिक छ। वारेस भनेको चाहिँ आफ्नो तर्फबाट लडिदियोस् भनेर के, अधिकृत वारेस भनेको चाहिँ मेरो तर्फबाट उहाँले काम गर्नुहुन्छ भन्न खोजेको कि। ल।
ए हजुर।
ल आशुतोष झा सुनौ त।
सर नमस्ते।
नमस्ते।
राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन 2007 अनुसार व्यक्तिगत घटना दर्ता सम्बन्धमा भएको व्यवस्था ध्यान बमोजिम रहेको छ। व्यक्तिगत घटना दर्ता घटना घटेको 35 दिनभित्र देहायका घटनाहरूको सम्बन्धमा सूचना दिनुपर्ने हुन्छ। त्यसमा जन्म हुँदा बाबु आमाले अथवा निजको अनुपस्थितिमा परिवारको 18 वर्ष उमेर पुरा भएको, त्यस्तै मृत्यु भएमा बाबु आमा अथवा पति पत्नी, छोराछोरी वा निजको अनुपस्थितिमा परिवारको 18 वर्ष पुरा भएको व्यक्तिले, विवाहमा पति पत्नी दुवैले, सम्बन्ध विच्छेदमा पति पत्नी मध्ये कुनै एकले पनि गर्न सक्यो, अनि बसाइसराईमा परिवारको 18 वर्ष उमेर पुरा भएको व्यक्तिले। अनि त्यस्तै विशेष परिस्थितिको अवस्थामा भने विदेशमा घटेको घटना रहेको छ भने घटना घटेको 35 दिनभित्र सम्बन्धित नियोगमा र नेपाल आएको 35 दिनभित्र स्थानीय पञ्जिका अधिकारीकोमा गई घटना दर्ता गराउनु पर्नेछ। त्यस्तै वारेसनामा सम्बन्धमा सूचना दिनुपर्ने कर्तव्य भएको व्यक्तिले अन्य कुनै व्यक्तिलाई अधिकृत वारेसनामा दिन सक्नेछ। त्यस्तै सूचना प्रविधिको प्रयोग मार्फत पनि व्यक्तिगत घटना दर्ता गराउन सकिने गर्दछ।
ल ठिक छ। अब अर्को हेर्नुहोस् ल यहाँनिर। ल यति भइसकेपछि अब भइसक्यो। अर्को हेर्नुहोस् है, एउटा घटना दर्ताको कसरी गरिन्छ व्यक्तिगत घटना दर्ता भन्यो भने यो एकदम सिम्पल छ। तपाईँहरू एउटा कुर्सीमा बसेर यसो इमेजिनेसन गर्नुभयो भने पनि पुगिहाल्छ। हेर्नुहोस् ल, व्यक्तिगत घटना दर्ता भनेको हाम्रो घटना सूचना प्राप्त भइसकेपछि यसलाई कानुनी रूपमा दर्ता अथवा अभिलेख राख्ने कार्यलाई हामी व्यक्तिगत घटना दर्ता भन्छौँ। सुरुमा कस्तो हुन्छ भन्दाखेरिमा जस्तै वडा सचिवले, विशेष गरी यो स्थानीय पञ्जिकाधिकारी भनेको चाहिँ हाम्रो वडा सचिव भन्न खोजेको कि, वडा सचिवले सुरुमा के गर्नुहुन्छ, यस्तो निवेदनहरू जाँचबुझ गर्नुहुन्छ। त्यो व्यक्तिले सूचना दिन आउने व्यक्तिले फारमहरू सही ढङ्गबाट भरेको छ कि छैन, त्यसमा उल्लेखित कुराहरू चाहिँ राख्नुपर्ने कुराहरू राखेको छ कि छैन, कुनै सच्याउनु पो पर्ने छ कि भन्ने कुराहरू हेर्नुहुन्छ। अनि अशक्त छ, उसले भर्न सक्ने छैन भनेदेखि के गर्नुहुन्छ, उहाँले भरेर पढेर सुनाएर उहाँको ल्याप्चे सही छापहरू गराउनुहुन्छ। अनि यति दुईटा एउटा फारमको विषय भयो। अर्को यदि अदालतको निर्णय हेर्नुपर्ने छ सम्बन्ध विच्छेदको मुद्दामा, सम्बन्ध विच्छेदमा होइन के गर्नु पर्यो, जस्तै कोर्ट म्यारिजहरू भएको छ भने कोर्ट म्यारिजको विषयमा त्यस्तो अदालतबाट भएको डिसिजनलाई पनि के गर्नुपर्छ, हेर्नुपर्छ। फेरि यदि सम्बन्ध विच्छेद पहिल्यै चाहिँ भएको रहेनछ, हामीले गरिदियौँ भने फेरि के हुन्छ, गाह्रो हुन्छ।
त्यस्तै 35 दिन म्याद नागेर आयो भनेदेखि, 35 दिनभन्दा काटेर आयो भनेदेखि पैसा के गर्छ त भन्दाखेरिमा लाग्छ हैन, विलम्ब शुल्क भनेर जरिमाना हामीले राख्छौँ र त्यस्तो विषयवस्तुको के गरिन्छ, अद्यावधिक गरिन्छ, अपडेट गरिन्छ। ल एउटा सिम्पल एकजना कुर्सीमा तपाईँहरू बस्नुभयो, इमेजिनेसन गर्नु आँखा चिम्लेर, अनि कुर्सीमा बसिसकेपछि निवेदन आयो, निवेदन हेर्नुभयो, कोही व्यक्ति अशक्त आयो, अशक्तको पनि निवेदन हेर्नुभयो होइन, तपाईँले त भर्न बाँकी रहेछ भन्नुभयो, भरिदिनु हेर्नुभयो, त्यस पछाडि उहाँलाई पढेर सुनाएर ल्याप्से लगाउनु भयो, ल्याप्से लगाइसकेपछि सम्बन्ध विच्छेदको आयो, सम्बन्ध विच्छेद आइसकेपछि अदालतको खोइ त डिभोर्स भएको पेपर हेरौँ भनेर भन्नुभयो, डिभोर्स भएको पेपर रहेछ, ठिक छ, अगाडि जानुभयो, अनि तोकिएको समयभित्र 35 दिनभित्रमा आएको रहेछ, पैसा लागेन, 35 दिनभित्रमा आएको रहेनछ यदि भनेदेखि के गर्नुहुन्छ, जरिवाना समेत राखेर तपाईँले के गर्नुहुन्छ, त्यसको रेकर्ड अपडेट गर्नुहुन्छ। त्यति नै हो विषयवस्तु है। व्यक्तिगत घटनाको यो कार्यविधि प्रक्रिया भने पनि के हो त भन्दाखेरिमा यति नै हो। ल यो एकदम इजी छ। अब व्यक्तिगत घटना दर्तामा यो विवरणहरू सच्याउने भन्ने छ। यो काम गरेपछि मात्रै थाहा हुने हो। निवेदन दिने व्यक्तिले पहिला निवेदन दिनु पर्यो, छानबिन संशोधन हुन्छ, त्यस पछाडि के हुन्छ, अपडेट गरिन्छ। यसको केही पनि छैन। निवेदन दिने मान्छेले पहिला के दिन्छ, निवेदन दिन्छ, निवेदन दिइसकेपछि त्यसको छानबिन संशोधनहरू हुन्छ हैन। प्राप्त निवेदनमाथि चाहिँ के हुन्छ त भन्दाखेरि दर्ता किताबमा रहेको विषयवस्तुलाई हेरिन्छ अनि त्यसलाई के गरिन्छ, परिचय नम्बर अनुसार यसलाई के गरिन्छ, अपडेट गरिन्छ। जम्मा तिनवटा हुन्, खासै छैन। विवरणहरू सच्याउने के के छन् भन्ने विषय। ल यसबाट व्यक्तिगत घटना दर्ताबाट मैले यति कुराकानी गरेँ। यो परिचय पत्र प्रदान गर्ने अवस्थाहरू यहाँनिर छन्, सर हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। हामीले पढेको यो चाहिँ अभिलेख तथा विवरण राख्ने के के विषयहरू चाहिन्छ भन्ने कुराहरू गऱ्यौँ। अनि यो रद्द के के गर्न सक्ने भन्ने, योग्यता पुगेन, झुटा विवरणहरू पेस गर्यो, विदेशी नागरिकहरूले लियो यस्तो अवस्थामा भनेदेखि रद्द गर्न सकिन्छ भन्ने विषयहरू। त्यस पछाडि व्यक्तिगत घटना दर्ताको सूचना दिनुपर्ने, जन्म मृत्यु विवाह सम्बन्ध बसाइसराईको विषयमा हैन सूचना दिनुपर्ने, घटना घटेको 35 दिनभित्रमा दिनुपर्छ, भएन भने विलम्ब शुल्क पनि लाग्छ, विलम्ब शुल्क भनेको जरिमाना। त्यस पछाडि यसको प्रक्रिया, निवेदन दिन्छ, अशक्तको हकमा लेखिदिने, अदालतको निर्णयहरूलाई हेर्ने सम्बन्ध विच्छेदको केसमा हैन। त्यस पछाडि म्याद नआएको हकमा विलम्ब शुल्क लिने, जरिमाना लिने र अभिलेख के गर्ने, अद्यावधिक गर्ने। अनि त्यस पछाडि घटनाको विवरणहरू संशोधन गर्नुपर्ने छ भने त्यसको निवेदन दिने, छानबिन गर्ने अनि अभिलेखलाई के गर्ने, संशोधन गरिदिने। यति विषयवस्तुहरू यसको भयो है त। अब यसमा तपाईँहरूले यसलाई हेर्नुहुन्छ है, यसलाई त हजुरहरूले पढ्नुहुन्छ। ल अब त्यस पछाडि म अर्को कानुनतर्फ लागेँ। पढ्नुहोस् है, यो व्यक्तिगत घटना दर्ता भन्ने हाम्रो पढ्नुपर्छ यसमा हैन। यति विषय वस्तुहरू पढेदेखि पुग्छ। नोट आइरहेको छ, नोट आएको छैन नभन्नुहोस्, सबै नोटहरू मैले पठाइसकिरहेछु, कसरी आउँदैन नोट सबै। हिजो पहिले एउटा क्वेसन पनि के गरिरहेछु तपाईँहरूलाई पठाइरहेछु बेलुकाखेरितिर, त्यसको पनि के गर्ने, उत्तर लेख्ने। अब डेली वान सेटको प्र्याक्टिस गर्दै गर्दै जान्छौँ है, त्यो पनि मैले म्यानेज गर्दै गर्दै लान्छु। हाम्रो 30 गतेसम्म क्लास हुन्छ, अनि त्यस पछाडि 5 दिन तपाईँहरू चाहिँ मजाले पढेर जानुहुन्छ होइन, हेर्नुहुन्छ। अनि ल ओके, यो कानुनलाई पनि म हालिदिइहाल्छु है त। ल अब हाम्रो एउटा सहकारी ऐन जम्मा जम्मी बाँकी रह्यो होइन, सहकारी ऐन हाम्रो बाँकी रह्यो, अरू चाहिँ हाम्रो होइन धेरै जति हामीले पढिसक्यौँ। ल कोशी प्रदेशको सङ्गठन पनि पढाउँछु, ल ठिक छ। कानुनी प्रावधान भन्नु भने यो व्यक्तिगत घटना दर्तामा हामी पढ्छौँ। ल रञ्जना, व्यक्तिगत घटना दर्ताको यहाँ तपाईँहरूलाई छुस्स देखाउँछु म यहाँ।
अनि सार्वजनिक खरिद पनि पढौँला, पढौँ न। व्यक्तिगत घटनाको दर्ताको म तपाईँहरूलाई देखाउँछु है त। यहाँ यो हामीले पढ्न बाँकी छ। कोसी सहायक पाँचौँ प्रश्न उत्तर। ओके। ल, व्यक्तिगत घटना दर्तामा हामीले हेर्छौँ। अब एउटा सहकारीको विषय है, मुद्दा प्रतिरक्षा पनि पढ्छौँ, पढ्नु न। पहिला कानुन सकौँ अनि त्यस पछाडि आउँला न। सार्वजनिक खरिद पनि मैले भनिदिन्छु। ल, अर्को के सार्वजनिक खरिद भन्नुभयो, उपभोक्ता अधिकार बाँकी छ, ठिक छ, त्यो पनि पढ्छौँ। ल, अब हेरौँ विषयगत सहकारीका आधारमा सहकारी। अब यो सहकारीबाट पढ्नुपर्ने कति छ भन्दाखेरिमा होइन, हेर्नुहोस् है, सहकारीबाट पढ्नुपर्ने परिच्छेद 2 देखि 6 सम्म हामीले के गर्नुपर्ने छ, पढ्नुपर्ने छ। यसमा मेजर मेजर म हजुरहरूलाई कुरा गर्दै लान्छु। जस्तै यसमा सहकारी संस्था तथा सङ्घ संस्थाहरूको गठन भन्ने छ, कसरी गरिन्छ भन्ने कुराहरू यसलाई सर एकचोटि हेर्नुहोला तपाईँहरूले। विषयगत सहकारी 7वटा जिल्लामा न्यूनतम 31वटा विषयगत संस्था र जिल्लागत विषय सङ्घहरू मिलेर चाहिँ गठन गर्न सकिने भन्ने छ। यसैको यहाँनिर तलतिरपट्टि पहिला सहकारीको वर्गीकरण हेरौँ, किनभने अलिक सजिलो सजिलोबाट जानुभयो भने एकदम सजिलो हुन्छ। सहकारीको वर्गीकरणभित्र यहाँनिर सहकारी ऐनको हाम्रो यो होइन ऐनको चाहिँ दफा 18(1) ले चाहिँ हाम्रो सहकारी संस्थाहरूको वर्गीकरण गरेको छ। यो वर्गीकरणले कहिलेकाहीँ ओपन क्वेसन पनि आउँछ, सहकारी संस्थाको वर्गीकरण गर्दै भनेर आउँछ। सहकारी उत्पादक सहकारी संस्थाहरू छन्। जस्तै हेर्नुहोस् है, सहकारी कसरी क्वेसन आउँछ, विषयगत आधारमा। विषयगत आधार भनेको विषयगत भनेको के के विषयमा, उत्पादनको विषयमा, सेवाको विषयमा होइन, अन्य चाहिँ ऋण सहकारी भयो, त्यस्तो सहकारीहरूलाई हामी विषयगत सहकारी भन्छौँ। यसको कार्य प्रकृति र उद्देश्यको आधारमा सहकारीलाई वर्गीकरण गर्ने कार्य हो भनेर हजुरले बुझ्नुहोला होइन। सहकारीलाई वर्गीकरण गर्ने, जस्तै उत्पादक सहकारीहरू हुन्छन् भनेको कृषिसँग सम्बन्धित कृषि सहकारी होइन, मौरी मौरी पालन गर्नेको एउटा सहकारी, माछा पालन गर्नेको अर्को सहकारी, चिया चाहिँ हाम्रो चाहिँ रोप्नेहरूको अर्को सहकारी होइन। त्यसरी उत्पादक सहकारीहरू गठन गरेको हुन्छ। त्यस्तै वन पैदावारसँग सम्बन्धित काम गर्ने पनि सहकारीहरू हुन्छन् उत्पादक सहकारीभित्र है। यस्ता उत्पादक सहकारीहरू हुन्छन् एउटा सहकारीको नाममा है, उत्पादक सहकारी। अर्को सेवा सहकारी भन्ने बित्तिकै हेर्नु त, सेवा सहकारी भन्ने बित्तिकै थोक तथा खुद्रा बजार, भण्डारण, ढुवानी, यातायात, सञ्चार, पर्यटन, पूर्वाधार होइन, विश्वविद्यालयहरू, विद्यालय लगायतका यस्ता सेवा दिने, होटल, स्वास्थ्य संस्थाहरू होइन, सिँचाइ, विद्युत, खानेपानी लगायतका यस्ता क्षेत्रहरूसँग वितरण गर्ने अर्थात् सेवाको प्रबन्ध, वितरण, सञ्चालन, व्यवस्थापन गर्ने निकायहरूले आफ्नो सहकारी खोल्न सक्छन्। यसलाई सेवा सहकारी भन्छौँ हामीले। पहिलो उत्पादक सहकारी भनेको कृषिजन्य सम्बन्धी मालसामान उत्पादन गर्ने, अर्को भनेको उद्योगसँग सम्बन्धित होइन उत्पादनमूलक उद्योगहरू भन्छौँ, त्यस्तोको सहकारी। अर्को सेवा सहकारी भनेको सेवा दिने, जस्तै होटल, पर्यटन होइन लगायतको सेवा, स्वास्थ्य शिक्षा लगायतको स्वास्थ्य शिक्षा, होटल होइन पर्यटन लगायतको सेवाहरू दिने। अर्को वित्तीय सहकारी भनेको हेर्नुहोस् है, वित्तीय सहकारी भन्ने बित्तिकै ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारोबार गर्ने, ऋण र बचतको कारोबार गर्ने होइन। टिचरहरूको सहकारी भन्न खोजेको होइन कि, कर्मचारीको त सहकारी हुन्छ, राष्ट्रसेवक कर्मचारी सहकारी भनेर हुन्छ। हामी कर्मचारीहरूको पनि के हुन्छ, सहकारीहरू हुन्छ। सबैले खोल्न मिल्छ, नमिल्ने भन्ने होइन, थोरै थोरै पैसा बचत गरेर खोल्न मिल्छ है त, त्यस्तो सहकारी भनेको। तर त्यसबाट गलत काम चाहिँ गर्न पाइएन है त, सबै हुन्छ। राष्ट्रसेवक कर्मचारीहरू, निजामती कर्मचारीको पनि सहकारी छ। ल, अब सहकारी ब्याङ्कहरू बचत तथा ऋणको कारोबार गर्ने होइन, यस्तो संस्थाहरूलाई हामी वित्तीय सहकारी भन्छौँ। श्रमिक भनेको चाहिँ श्रमिक सहकारीहरू हुन्छन्, जस्तै हामीले स्थापना गरेको श्रमिक सबै। अब श्रमिक भन्ने बित्तिकै हजुरको जो पनि श्रमिकैमा त पर्यो नि होइन, ब्याङ्कर्सहरूको पनि सहकारी हुन सक्ने भयो होइन, श्रम गरेर खाने मान्छे सबैको सहकारी। र बहुउद्देश्य भनेको दुई वा दुईभन्दा बढी विषयको कारोबार गर्ने सहकारीहरू, माथि उल्लेखित दुई वा दुईभन्दा बचत पनि गर्छ, ऋण पनि गर्छ, अनि कृषि पनि गर्छ, बहुउद्देश्य भन्छौँ। यसरी बहुउद्देश्य सहकारी संस्थाहरू रहेका छन् होइन।
ल हेर्नुहोस् है, ल यतिलाई सम्झिदिनुहोस् त। सहकारीका प्रकारहरू उल्लेख गर्नुहोस् भन्यो भने उत्पादक सहकारी, सेवा सहकारी, विषयगत कोही भित्रको वित्तीय सहकारी, श्रमिक सहकारी, बहुउद्देश्य सहकारी। उत्पादक सहकारीभित्र उत्पादन गर्ने, सेवा सहकारीभित्र सेवा दिने, वित्तीयभित्र आर्थिक कारोबार गर्ने, श्रमिकभित्र श्रमिकको स्वामित्व हितका लागि, बहुउद्देश्य दुई वा दुईभन्दा बढी विषयको कारोबार गर्ने। 18(2) मा के छ त भन्दा यसको होइन 18(1) बाटै स्टार्टिङ छ, यसको चाहिँ वर्गीकरण गरिएको छ। सहकारी संस्थाहरूको वर्गीकरण गर्नु, सहकारीको प्रकार लेख्नुहोस् भन्यो भने यसरी लेखिदिनु पर्यो। ल पढौँ त यसलाई, म सोध्छु दुई तिनजनालाई अनि त्यस पछाडि अगाडि जाउँ।
सर नमस्ते।
नमस्ते, ल सुरु गर्नु त।
सर, सहकारी ऐनको दफा 18 को 1 अनुसार सहकारीलाई निम्न भागमा वर्गीकरण गरिएको छ। उत्पादक सहकारी जस्तै कृषिजन्य वस्तु उत्पादन गर्ने, अनि सेवा सहकारी अनि वित्तीय सहकारी अनि श्रमिक सहकारी अनि बहुउद्देश्य सहकारी, जस्तै दुई वा दुईभन्दा बढी विषयमा उद्देश्य राखेर गठन हुने सहकारी, बहुउद्देश्य सहकारी।
ल ठिक छ। अर्कोजना साथी, अर्कोजनाबाट सुनौ। ल हेम सुनौ त।
सहकारी ऐन सम्बन्धी व्यवस्था दफा 18 को 1 बमोजिम उल्लेख गरिएको छ। उत्पादन सहकारी कृषिजन्य वस्तुहरू उत्पादन गर्ने, सेवा सहकारी शिक्षा स्वास्थ्य जस्ता सेवाहरू प्रदान गर्ने, वित्तीय सहकारी ऋण प्रदान गर्ने र बचत सङ्कलन गर्ने, श्रमिक सहकारी श्रमिकहरूको सिप सम्बन्धी व्यवस्था गर्ने र बहुउद्देश्य सहकारी चाहिँ दुई वा दुईभन्दा बढी उद्देश्यहरूको साथ स्थापना गरिएको सहकारी।
ल ठिक छ। अर्कोजना साथी हाम्रो ल लक्ष्मी सिंह आशुतोषले अघि पनि बोल्नुभएको।
Sir, good morning.
हजुर, गुड मर्निङ।
प्रदेश सहकारी ऐन 2076 को दफा 18 अनुसार विषयगत आधारमा सहकारीलाई वर्गीकरण गर्न सकिने व्यवस्था छ, जुन निम्न छन्। उत्पादन सहकारी कृषि उत्पादन, पशुपालन, खानेजन्य संस्थाहरू अनि सेवा सहकारी अन्तर्गत थोक तथा बजार, ढुवानी, भुक्तानी, ढुवानी, यातायात सञ्चार, विश्वविद्यालय, प्राविधिक शिक्षालय, एम्बुलेन्स आदि यसभित्र पर्ने भए। वित्तीय सहकारीमा चाहिँ बचत तथा ऋण परिचालन गर्न विश्लेषण तथा बिमा कारोबार गर्ने संस्थाहरू। श्रमिक सहकारीमा चाहिँ श्रम तथा सिपमा आधारित श्रमिकहरूको स्वामित्व स्थापना गर्ने। बहुउद्देश्य सहकारी चाहिँ दुई वा दुईभन्दा बढी विषयको कारोबार गर्ने सहकारी संस्थाहरू।
ल ठिक छ। ल अब हेर्नुहोस् त, अब सहकारी संस्थाको सदस्य हुनका लागि आवश्यक योग्यताहरू भन्छ होइन। यो अहिलेको भन्दा यो अलिक कम महत्त्वपूर्ण हो। यसमा के के चाहिन्छ भन्दाखेरिमा हेर्नुहोस् है, हाम्रो 16 वर्ष भन्छौँ, 16 वर्ष पुगेको मान्छे चाहिँ सहकारी संस्थाको सदस्य हुन पाउनेछ। बसोबास पहिलो नम्बरमा त्यही कार्यक्षेत्रभित्र बसोबास गरेको हुनु पर्यो। भनेपछि सहकारी आफ्नो गाउँठाउँमा खोलेको सहकारी छ भनेदेखि के गर्नु पर्यो, त्यही क्षेत्रतिर के गर्नु पर्यो, सहकारीहरूकै होइन क्षेत्रमा बसोबास गरेको हुनु पर्यो। संस्थाको सेयर कम्तीमा एउटा खरिद गरेको हुनु पर्यो। अनि संस्थाको विनियममा उल्लेख भएको शर्तहरू पालना गर्ने, संस्थाको जिम्मेवारी पालना गर्न मन्जुर हुने, संस्थाले गरेको कारोबारसँग प्रतिस्पर्धा नगर्ने, त्यस्तो कारोबारहरू नगर्ने। जस्तै अब फेरि त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ हामी पनि कोही सदस्यहरू मानिलिउँ होइन, यस्तै ब्याजमा लगाउने पैसा त्यस पछाडि उठाउने खाने गरिराखेको छ भनेदेखि अब ऋण सहकारीको सदस्य बन्न पाइएन है। यो चाहिँ भनेको कानुनी व्यवस्था हो। अब बन्न त कति बनिरहेछन्। कालो सूची, कुनै पनि सङ्घ संस्थाको कालो सूचीमा नपरेको, अर्को साहुको दामासाहीमा नपरेको, टाट नपल्टेको भन्न खोजेको, नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा सजाय भुक्तान नगरेको भन्न खोजेको। 3 वर्ष चाहिँ यसको के हुनु पर्यो, पुरा हुनु पर्यो। त्यस्तो मान्छे मात्रै 3 वर्ष पुरा नभएको चाहिँ सजाय चाहिँ यस्तो नभएको मान्छे चाहिँ हुन पाउँदैन है त। 3 वर्ष पुरा हुनु पर्यो। पहिलो नम्बरमा बसोबास त्यही क्षेत्रतिर हुनु पर्यो, सेयर पनि खरिद गर्नु पर्यो, जिम्मेवारी र शर्तहरूको पालना गर्नु पर्यो, प्रतिस्पर्धा हुने कारोबार गर्नु भएन। कालो सूची र आर्थिक अवस्था भनेको त्यो कालो सूची, आर्थिक अवस्था भनेको कालो सूचीमा नपरेको, टाट नपल्टेको हुनु पर्यो। अनि त्यहाँबाट फौजदारी अभियोगमा 3 वर्षको यदि सजाय पाएको छ भने 3 वर्षको अवस्था चाहिँ भुक्तान गरेको हुनु पर्यो। यस्तो सदस्यको योग्यता सम्बन्धी संस्थाको पनि योग्यता भनेको यहाँनिरका प्रदेश सरकारका निकायहरू, स्थानीय तहहरू होइन, स्थानीय युवा क्लबहरू, स्थानीय कार्यक्षेत्रका सामुदायिक विद्यालयहरू, यस्ता गुठीहरू होइन, उत्पादन र सेवामूलक संस्थाहरू, उपभोक्ता समूहहरू, स्वास्थ्य सहकारी संस्थाको हकमा अन्य सहकारी संस्थाहरूले समेत सदस्यता चाहिँ लिन सक्छन्। सदस्य लिने भन्ने विषय है, यो सदस्यहरू लिन सक्ने भन्ने विषय छ, यसलाई महत्त्वपूर्ण छ। अब सदस्यको कुन कुन अवस्थामा समाप्ति हुन्छ भन्दाखेरिमा माथिका कामहरूलाई नै आधार मानेर हजुरहरूले लेखेदेखि भइहाल्छ होइन। सदस्यता त्याग गर्यो यदि भने होइन, वार्षिक साधारण सभामा हेर्नु, सहकारी संस्थाले आफ्नो सदस्यहरूको निम्न शर्तहरू पुरा नगरेमा अथवा उल्लङ्घन गरेमा निजको सदस्यता समाप्त हुने कानुनी व्यवस्था छ। एउटा आफैले चाहिँ के गर्ने त भन्दा सदस्यता त्याग गरे, म अब यो संस्थामा रहन्न भन्यो भने। अर्को अनुपस्थित भनेको साधारण सभामा, वार्षिक साधारण सभामा बिना सूचना लगातार 3 पटकसम्म अनुपस्थित भएमा। अर्को चाहिँ हाम्रो चाहिँ कानुनहरूको के गरेमा, उल्लङ्घन गरेमा, प्रावधानहरूको बारम्बार उल्लङ्घन गरेमा होइन, विनियमहरूमा उल्लेख भएको अघि भन्यौँ नि, आफ्नो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी काम गर्नु भएन भन्यौँ होइन। त्यस पछाडि यो संस्थाको सदस्य हुनको लागि योग्यता नैतिक पतन देखिने गरी फौजदारी अभियोगबाट अदालतबाट कसुरदार ठहर भएमा, भ्रष्टाचारजन्य अपराधमा चाहिँ के भएमा त भन्दा दोषी ठहर भएमा, यस्तो यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरिमा सम्बन्धित मान्छे चाहिँ होइन रहँदैन। अब यो 27 को योग्यता भन्न खोजेको यहाँ हेर्नु न, 27 बमोजिमको योग्यता भन्न खोजेको, यहाँ माथिको योग्यता भनेको अघिको यो योग्यताहरू पुरा भएन यदि भने पनि, यही 27 को योग्यता भनेको यही व्यक्तिगत योग्यता भन्यौँ यहाँ हामीले, यही योग्यताहरू पुरा भएन भने पनि त्यस्तो अवस्थामा पनि के हुन्छ, ऊ सदस्य रहँदैन है। ल अब यसमा आफैले सदस्यता त्याग गर्यो, वार्षिक सभा साधारण सभामा उपस्थित भएन, यो कानुनहरूको उल्लङ्घन गर्यो, दफा 27 बमोजिमको योग्यता भएन होइन, नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहर भयो, भ्रष्टाचार गर्यो यदि भनेदेखि त्यस्तो अवस्थामा सदस्यता रहँदैन। तर तिर्नुपर्ने ऋणहरू तिरेको छैन, दायित्वहरू फरफारक गरेको छैन यदि भने सदस्यता कायमै रहिरहन्छ। किन भन्दाखेरिमा अब सदस्यबाट म हट्छु, मैले पैसा तिर्न सकिनँ, खाएको पैसा तिर्न सकिनँ भनेर निस्किन चाहिँ पाइएन है। अनि त्यस पछाडि होइन यसको चाहिँ यो विषय छ, आफूले तिर्नुपर्ने पैसाहरू चाहिँ के गर्नु पर्छ भन्दाखेरिमा तिर्नु पर्यो, अनि मात्रै हुन्छ है। ल यो सदस्यताको त्याग गर्ने भन्ने विषय।
एउटा भयो अघिको सदस्यता लिने भन्ने विषय भन्यौँ। यहाँ यो सदस्यता लिने चाहिँ महत्त्वपूर्ण छ, कस्तो व्यक्ति चाहिँ योग्य हुन्छ सदस्यताका लागि भनेर यो चाहिँ महत्त्व हुन्छ, किनभने भोलि चाहिँ काम गर्ने ठाउँमा पनि हैन यस्तो कुराहरू चाहिँ हामीले हेरिदिनु पर्छ है। ल, अब एउटा लेखा सुपरिवेक्षण समितिको विषय छ हैन, यतिसम्मको महत्त्वपूर्ण लेखा सुपरिवेक्षण समितिको विषय। त्यस पछाडि सञ्चालकलाई पदबाट कसरी हटाउन सकिन्छ भन्ने विषय छ। एउटा हेर्नुहोस् ल, यो प्रदेश सहकारी ऐन हैन 2076 बमोजिम लेखा सुपरिवेक्षण समितिको गठन हैन, एकजना संयोजक र दुईजना सदस्य गरी गठन गर्न पाउनेछ। अनि यसको काम कर्तव्य र अधिकार हैन उल्लेख गरेको छ। सामान्यतया हामीले आन्तरिक लेखा परीक्षण 3-3 महिनामा गऱ्यौँ, यसको चाहिँ चौमासिक हैन। सेयर खरिद भन्नाले संस्थाको सेयर है, संस्थाको सेयर भन्न खोजेको त अब उसको हुन्छ नि लगानी भन्न खोजेको कि सदस्य बन्दाखेरिमा नि उसले लगानी गराएको हुन्छ। अब हेर्नुहोस् है, यसमा लेखा सुपरिवेक्षण समितिको गठन र यसको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। यो चाहिँ अलिक डेप्थको क्वेसन हो, भनेको त्यो एकदम भित्रबाट क्वेसन बनायो भने यस्तो हुन्छ। यसको केही नसम्झिने अरू एकजना संयोजक दुईजना सदस्य गरेर यो समितिको गठन हुन्छ। लेखा परीक्षण सुपरिवेक्षण समिति भनेको यो लेखा सुपरिवेक्षण समिति भनेको कस्तो भन्नुहुन्छ भने यसले आन्तरिक लेखा परीक्षण गराउने हैन, लेखा परीक्षणहरू गराउने, कारोबारको जस्तै लेखा समितिहरू भन्छौँ नि हामीले, लेखा समिति जस्तै चाहिँ के हुन्छ त भन्दाखेरिमा यो लेखा सुपरिवेक्षण समिति हुन्छ। यसले चाहिँ लेखा परीक्षण गरेको विषयलाई, आन्तरिक नियन्त्रणको विषयलाई थप सुदृढ बनाउन, पारदर्शी बनाउनका लागि यो लेखा सुपरिवेक्षण समितिको गठन गरिन्छ। यस्तो लेखा सुपरिवेक्षण समितिहरूले चाहिँ हैन, लेखा सुपरिवेक्षण समितिहरूले के गर्छन् भन्दाखेरिमा कारोबारमा पारदर्शिता, जवाफदेहिता निर्माण गर्ने कार्य गर्छन्। अहिले सहकारी संस्थाहरू जति भद्रगोल भइरहेछन् हैन, त्यो भद्रगोललाई चाहिँ सम्बोधन गर्नका लागि यस्ता लेखा सुपरिवेक्षण समितिहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। ल, अब यसमा यसको संरचना गठन भन्दाखेरिमा एकजना संयोजक र दुईजना सदस्य रहने गरी यो समितिहरूको गठन हुन्छ है। अनि एउटै परिवारको मान्छे चाहिँ बस्न पाइएन, एउटै परिवारको एकभन्दा बढी व्यक्ति एकै अवधिमा चाहिँ एउटै सहकारी संस्थाको सञ्चालक वा सुपरिवेक्षण लेखा सुपरिवेक्षण समितिमा संयोजक वा सदस्य पदमा निर्वाचित हुन पाउँदैन। भन्न खोजेको सञ्चालक पनि आफै हुने, गल्ती कमजोरी पनि आफै औल्याउने काम गर्न पाइएन। जस्तै आफै धामी आफै बोक्सी भन्छौँ नि हामी, चोर पनि आफै पुलिस पनि आफै हुन पाइएन है। यस्तो। अब त्यस पछाडि लेखा परीक्षण लेखा सुपरिवेक्षण समितिको चाहिँ के के छ त कामहरू भन्दाखेरिमा यता हेर्नुहोस् है, एउटा आन्तरिक लेखा परीक्षण गराउने भन्छ, आन्तरिक लेखा परीक्षण गराउने भन्ने। त्यस पछाडि यही आन्तरिक लेखा परीक्षण गर्दाखेरिमा लेखा परीक्षणका आधारभूत सिद्धान्तहरूको के गर्ने त भन्दाखेरिमा पालना गराउने। अनि त्यस पछाडि आर्थिक कारोबारको के गर्ने, निरीक्षण गर्ने, निरीक्षण मूल्याङ्कनहरू गर्ने। अनि यही निरीक्षण मूल्याङ्कन गरिसकेपछि समितिलाई के गर्ने त भन्दा सुझावहरू दिने है। माथिल्लो आन्तरिक लेखा परीक्षण गराउने, त्यही आन्तरिक लेखा परीक्षणका लेखा परीक्षण गराउँदाखेरिका सिद्धान्तहरूको पालना गर्ने गराउनेमा जोड दिने। अर्को आर्थिक कारोबारको निरीक्षण मूल्याङ्कन गर्ने, त्यही निरीक्षण मूल्याङ्कन गरेको विषयलाई हैन यो सबै विषयहरूका लागि चाहिँ सुझावहरू प्रस्तुत गर्ने। अनि सञ्चालक समितिको काम कारबाहीको नियमित सुपरिवेक्षण गर्ने र समितिहरूलाई आवश्यक सुझावहरू दिने हैन। सञ्चालक समितिले गरेका कामहरू जति पनि छन् त्यस्ता कामहरूको सम्बन्धमा नियमित सुपरिवेक्षण गर्ने, हेर्ने, मूल्याङ्कन गर्ने र आवश्यक यसमा सुधार गर्नुपर्ने भन्ने विषयमा के गर्ने त भन्दा सुझावहरू प्रदान गर्ने। ल, अनि त्यस पछाडि अर्को चाहिँ सभाको निर्देशन निर्णयहरू कार्यान्वयन भए नभएको के गर्ने, अनुगमन गर्ने हैन। अनुगमन गर्ने भनेको सभाले दिएका निर्देशनहरू निर्णयहरू कार्यान्वयन भयो कि छैन भन्ने कुराहरूको त्यसको अनुगमन गर्ने, नभएदेखि गराउनको लागि फेरि के गर्ने, सुझावहरू प्रस्तुत गर्ने। यसको मेन कामै सुझावहरू प्रस्तुत गर्ने हो। लेखा सम्बन्धी प्रतिवेदन र समितिको काम कारवाही सम्बन्धी वार्षिक प्रतिवेदन साधारण सभामा पेश गर्ने भनेको आफ्नो प्रतिवेदन। लेखा सुपरिवेक्षण समितिले के गर्छ भन्नुहुन्छ भनेदेखि लेखा सम्बन्धी यस्तो भएको प्रतिवेदन, समितिको कामहरूलाई समीक्षा गरेर वार्षिक प्रतिवेदन पेश गर्ने हुन्छ। अनि गम्भीर हेर्नु त आर्थिक अनियमितता सङ्कटहरू देखिएमा चाहिँ विशेष साधारण सभा के गर्न सक्ने र लेखा परीक्षकका लागि चाहिँ 3 जनाको नाम चाहिँ सञ्चालक समितिमा पेश गर्ने। यति यसको के छ त भन्दाखेरिमा काम छ। ल, यसलाई समग्रमा तपाईँहरूले लेखा सुपरिवेक्षण समिति भन्यो भने लेखाको काम पनि गर्ने, सुपरिवेक्षण समितिको काम पनि गर्ने, लेखा परीक्षणको काम पनि गर्ने भन्ने। लेखा परीक्षणको काम गर्छ, सुपरिवेक्षणको काम गर्छ अनि लेखा सम्बन्धी प्रतिवेदनहरू तयार गर्ने, बुझाउने भन्ने कामहरू यसले गर्छ है त। ल, यसलाई सर एकचोटि हेर्नु त, एकजना संयोजक, दुईजना सदस्य रहने समितिको गठन, समितिले आन्तरिक लेखा परीक्षण गराउने, लेखा परीक्षणका सिद्धान्तहरूको पालना गराउने, एउटा लेखा परीक्षण भइहाल्यो। अर्को सुपरिवेक्षण गर्ने भनेको निरीक्षण, मूल्याङ्कन, सुपरिवेक्षण गर्ने दोस्रो काम भइहाल्यो। त्यस पछाडि अनुगमनहरू गर्ने, सभाले दिएका निर्देशनहरूको पालना भयो कि छैन भन्ने कुरा, प्रतिवेदनहरू पेश गर्ने, अनि आर्थिक अनियमितता भएमा होइन त्यस्तो देखिने आएमा सञ्चालक समिति समक्ष पेश गर्ने र लेखा परीक्षक नियुक्तिका लागि तीनजना सम्भाव्य मान्छेहरूको के गर्ने, सञ्चालक समितिमा पेश गर्ने। त्यो सञ्चालक समितिले छान्छ तीनजना मध्ये आन्तरिक लेखा परीक्षक, अनि एकजनाको के गर्ने हो, नियुक्ति गर्ने हो। ल पढौँ त यसलाई। ल, यो हजुरहरूले हेरिसक्नुभयो। अब तलतिर एउटा छ सञ्चालकलाई कस्तो कस्तो अवस्थामा पदबाट हटाउन सकिन्छ भन्ने छ। हेर्नु है, सहकारी संस्थाको सञ्चालक समितिमा रहेका व्यक्तिहरूले संस्थाको हितप्रति हैन, हितको चाहिँ विपरीत भनौँ न हैन, हितको विपरीतप्रति काम गरेमा अथवा आफ्नो योग्यताहरूको चाहिँ गुमाएमा साधारण सभाले चाहिँ निजलाई सञ्चालकको पदबाट, सञ्चालक समितिमा रहने पदबाट के गर्न सक्छ त भन्दा निष्कासन गर्न सक्छ। कस्तो कस्तो काम गर्यो भने यता हेर्नुहोस् ल, ल ओके, कस्तो कस्तो काम गर्यो भनेदेखि उसलाई हटाउन सक्छ भन्दाखेरिमा यति विषयवस्तुहरू हेर्नु त। आर्थिक हिनामिना गर्यो, आर्थिक हिनामिना गर्ने मान्छेलाई त राख्ने कुरै भएन, उसलाई त हटाउनै पर्यो। गोपनीयताको के गर्यो, भङ्ग गर्यो, एउटा आर्थिक हिनामिना, एउटा आर्थिक हिनामिना गर्यो हैन। अर्को गोपनीयताको के गर्यो, भङ्ग गर्यो, गोपनीयता भङ्ग। अर्को समान प्रकृतिको कारोबार गर्यो, प्रतिस्पर्धा हुने गरी, अघि हामीले भनिरहेको थियौँ नि, प्रतिस्पर्धा हुने गरी समान प्रकृतिको के गर्यो, व्यवसायहरू गरेमा, त्यस्तै प्रकृतिको व्यवसाय गर्यो भने पनि अब उसको के हुन्छ, लगानी हुन्छ। संस्थाको अहित हुने गरी के गर्यो, कार्य गरेको ठहर भएमा है। त्यस पछाडि शारीरिक वा मानसिक रूपमा चाहिँ काम गर्न नसक्ने भएमा हैन, असक्षमताहरू भएमा, सञ्चालक हुनका लागि आवश्यक कानुनी योग्यता नरहेमा, अघि फौजदारीहरू भन्यौँ नि हामीले, त्यस्तो अवस्था रहेमा, अनि सम्बन्धित सञ्चालक कालो सूचीमा परेमा, भनेको चाहिँ उसको आफ्नो व्यवसायको कारणबाट कालो सूचीमा पर्यो भने पनि है, त्यस्तो अवस्थामा पनि उनलाई हैन चाहिँ हटाइन्छ। एउटा आर्थिक हिनामिना, अर्को गोपनीयता भङ्ग गर्यो, अर्को समान प्रकृतिको काम गर्यो, अहित हुने कार्य गर्यो, शारीरिक वा मानसिक रूपमा चाहिँ काम गर्न सकेन हैन, अनि कानुनी योग्यता हैन, योग्यता नै रहेन यदि भनेदेखि अर्को कालो सूचीमा पर्यो भने त्यस्तो अवस्थामा के हुन्छ, उसलाई हटाइन्छ है। यो चाहिँ महत्त्वपूर्ण छ। अहिले सञ्चालक समितिको किन भन्दाखेरिमा सञ्चालक समितिलाई किन हटाइन्छ भन्ने विषय चाहिँ किनभने महत्त्वपूर्ण छ। अहिले पछिल्लो समय सहकारी क्षेत्रमा एकदम भद्रगोल देखिएको छ त, त्यो भएर सञ्चालक समितिहरू सञ्चालकहरू नै बदमास भए भन्ने छ। त्यो भएर यसको आर्थिक हिनामिना गर्यो, गोपनीयताको भङ्ग गर्यो, समान प्रकृतिको कारोबार वा व्यवसाय गरेमा, अहित हुने कार्य गरेमा, शारीरिक वा मानसिक रूपमा काम गर्न नसकेमा, सञ्चालक हुनका लागि आवश्यक कानुनी योग्यता नरहेमा, सञ्चालक कालो सूचीमा परेमा भन्नु पर्यो। यसको सानो सूत्र के गर्ने, बनाउने है। सूत्र बनाइसकेपछि सजिलो हुन्छ। जस्तै आर्थिक हिनामिना एउटा भयो, हेर्नुहोस् है, एउटा आर्थिक हिनामिना गर्यो। अर्को चाहिँ आगो भनेको गोपनीयताको भङ्ग गर्यो हैन, आगो भनेको। अनि अर्को कालो, कालो भनेको कालो सूचीमा परेमा है। अर्को चाहिँ आगो कालो भनेपछि अनि अर्को चाहिँ हैन, आगो भन्ने बित्तिकै आर्थिक हिनामिना बुझिहाल्नुभयो, गो भन्ने बित्तिकै गोपनीयता भङ्ग गरेमा, कालो भनेपछि आगो बलेपछि कालो हुन्छ, कोइला हुन्छ भन्ने, आगो कालो सूचीमा परेमा। अनि त्यस पछाडि का नै अर्को कानुनी योग्यता नरहेमा हैन, कानुनी योग्यता नरहेमा भनेको कालोमा का नै आयो हैन, कानुनी योग्यता नरहेमा। अर्को चाहिँ अर्को मानसिक रूपमा काम गर्न नसक्ने अवस्था भएमा, शारीरिक वा मानसिक, यसलाई मानसिक सम्झिराख्नु होला, मानसिक शारीरिक रूपमा, अनि अथवा सास अथवा मास भन्ने अर्को समान प्रकृतिको कामहरू गर्यो भने हैन, सास भने पनि भयो समान प्रकृतिको काम, यसलाई शारीरिक मानसिकै भनौँ हैन, शारीरिक मानसिक रूपमा काम गर्न नसकेमा है, यस्तो अवस्था भयो। अर्को अहित हुने कार्य गरेको ठहर भएमा, आगो कालो भनेको कालो सूची र कानुनी योग्यता नभएमा, सास भनेको शारीरिक र मानसिक रूपमा समान प्रकृतिको काम गर्ने भएमा, आगो कालोले सास लिन्छ भन्ने अनि अहित गर्छ यसले भन्ने, अहित हुने कार्यहरू गरेमा, गरेको ठहर भएमा, अहित हुने कार्य गरेमा। ल यसलाई पढ्नुहोस् त यतिलाई। आर्थिक हिनामिना गरेमा, गोपनीयताको भङ्ग गरेमा, कालो सूची, कानुन विपरीतको कार्यहरू गरेमा हैन, त्यस पछाडि कानुनी योग्यता नरहेमा, अनि त्यस पछाडि शारीरिक मानसिक रूपमा काम गर्न नसक्ने भएमा, समान प्रकृतिको व्यवसायहरू गरेमा र संस्थाको अहित हुने खालको अहित हुने कुनै पनि कार्य गरेमा। ल पढौँ त यसलाई।
ल नवराज सुनौ त, कसले कोर्नुभयो फेरि यहाँ?
आर्थिक हिनामिना गरेमा अनि प्रतिस्पर्धात्मक समान प्रकृतिको व्यवहार गरेमा, अनि उसले समान प्रकृतिको व्यवसाय व्यापार गरेपछि अनि गोपनीयताको भङ्ग गरेमा, जस्तो संस्थाको कारोबार या समितिको भङ्ग गरेमा, अनि संस्थाको अहित हुने कार्य गरेमा, अनि उसको चाहिँ ऊ चाहिँ शारीरिक मानसिक रूपमा अस्वस्थ अशक्त भएमा, अनि योग्यताको अभाव भएमा, जस्तो संस्थाको योग्यता हुने योग्य नभएमा, अनि कालो सूचीमा परेर दामसाहीमा परेमा।
ल ठिक छ। अब यस्तो अवस्थामा चाहिँ उसलाई पहिला सफाइको मौका दिनुपर्छ। ल तपाईँले प्रमाण पेस गर्नुहोस् भन्नुपर्छ। सफाइ पेस नगरेमा उसलाई के गरिन्छ? हटाइन्छ है त। यो चाहिँ सजिलो छ। सफाइको मौका दिने, भएन यदि भनेदेखि के हुन्छ? उसलाई हटाइन्छ। र यसरी हटाइएको मान्छे आगामी 2 कार्यकालसम्म समितिको निर्वाचनमा उम्मेदवारहरू बन्नका लागि पाउँदैन हैन। त्यो छ। ल अर्कोजना साथी सुनौ त, कसले ह्यान्ड रेज गर्दै हुनुहुन्थ्यो? ल आशुतोष।
सर, सञ्चालकलाई पदबाट हटाउन सक्ने अवस्थामा आर्थिक हिनामिना गरेमा, गोपनीयता भङ्ग गरेमा, कालो सूचीमा परेमा, कानुनी योग्यता नरहेमा, शारीरिक मानसिक रूपले अशक्त भई कार्य गर्न असक्षम भएमा, अनि समान प्रकृतिको व्यवसाय सञ्चालन गरी प्रतिस्पर्धा गरेमा, अनि त्यस्तै सङ्गठन वा संस्थाको अहित हुने कुनै काम गरेको ठहर गरेमा।
ल ठिक छ। ल अब यसलाई पनि म हजुरहरूलाई के गरिदिन्छु, यो पनि पठाइदिन्छु है त। आजको यो टपिक पनि पठाइदिन्छु। अब यो सँगसँगै हाम्रा सामान्यतया कानुनहरू एक लेभलको हाम्रो सक्यो, जुन जुन पढ्नुपर्ने विषयवस्तुहरू हो त्यो हामीले सकिसक्यौँ होइन। अब यस पछाडि हामी अब कुन मोडलमा जान्छौँ भनेदेखि अब इक्जाममा सुन्नुहोस् है, सबै कानुनै मात्रै सोध्छ भन्ने पनि हुँदैन होइन। किनभने प्रश्न पुराना हेर्दाखेरिमा कानुनबाट थोरै मात्रै क्वेसन सोधिरहेछ है। प्रदेश सहकारी हामीले मुख्य मुख्य कानुनको कुराहरू पढिसकिरहेछौँ, एकचोटि तपाईँहरूले रिभिजन गर्नुभयो भनेदेखि पुगिहाल्छ होइन। अब हामी क्वेसन एउटा मैले डेली क्वेसन दिन्छु, बेलुका हामी के गर्छौँ फिडब्याकहरू गर्छौँ, त्यही क्वेसनको मैले उत्तरहरू तपाईँहरूलाई पठाइदिन्छु होइन। सुन्नुहोस् है, उत्तरहरू पठाइदिन्छु मैले। एउटा क्वेसन के गर्छौँ डेली गर्छौँ होइन। अनि ऐनको उद्देश्यहरू सोधेको छ भने त यिनै कुराहरूलाई के गर्ने मिलाएर लेखिदिने। अनि सुन्नु है, डेली एउटा क्वेसन मैले हजुरहरूलाई पठाइदिन्छु, पठाइदिइसकेपछि के गर्ने त्यसको फिडब्याकमा बेलुका आउने है त। त्यस पछाडि अनि के गर्ने भन्दाखेरिमा पुरानो अस्ति मैले नोटहरू पनि सबै पठाइदिरहेको छु, मुद्दा मामिलाहरूको पनि पढाउँला। त्यस पछाडि होइन यसमा सहकारी ऐन मात्रै पढ्नु भनेको छ, त्यो विकासमा स्थानीय तहको भूमिकाहरू यताउताको कुराकानी छैन। विषयगत भनेको त सहकारी, जिल्ला सहकारी यी सबैभित्र परिहाल्यो नि। यसमा सहकारीहरूको भूमिका आर्थिक विकासमा भूमिका भनौँ भने लगानी, उत्पादन, रोजगारी, वितरण, निर्माण, आर्थिक वृद्धि विकास है। स्थानीय तहको प्रदेशको स्थानीय तहको सहकारीको विकासमा भूमिका भनौँ भनेदेखि के भन्ने भन्दाखेरिमा सहकारी संस्थाको सञ्चालन, व्यवस्थापन, नियमन सबै गर्ने स्थानीय तहहरूले नै हो है। अब सङ्गठन संरचनाको विषय यता हेर्नुहोस् ल, सङ्गठन संरचनाको थोरै कुराकानी गरौँ। यहाँ तपाईँहरूले सङ्गठन संरचनाको विषय भन्दै गर्दाखेरिमा यसलाई सेभ गरेँ मैले। अब सङ्गठन संरचनाको थोरै कुराकानी गर्छु मैले है, कोशी प्रदेशको। ल अब यतापट्टि हेर्नुहोस्, कोशी प्रदेशको सङ्गठन संरचना भनेको हाम्रो राजनीतिक संरचना, प्रशासनिक संरचना, अन्य संरचनाहरू भन्छौँ। यो प्रशासनिक संरचनाभित्रै पर्छन्। यहाँ सुन्नुहोस् है, ल भन्नु त मलाई डिफ्रेन्ट तपाईँहरूले भन्नु होला, यहाँ एकैछिन नलेख्नु होइन। जस्तै सुन्नुहोस् है, मानिलिउँ यो कोशी प्रदेशको सङ्गठन संरचना भन्नु र होइन कोशी प्रदेशको सङ्गठन संरचना भन्यो, कोशी प्रदेश सरकारको सङ्गठन संरचना भनिरहेछ। यहाँ क्वेसनमा सरकारको सङ्गठन संरचना भनिरहेछ। सरकार भन्ने बित्तिकै हामीले मुख्य गरी यो राजनीतिक संरचनालाई बुझ्छौँ मुख्य गरी। त्यस पछाडि बुझ्ने भनेको चाहिँ प्रशासनिक संरचनाहरू, यस्ता कार्यालयहरूलाई बुझ्छौँ। डाइरेक्ट गरेर प्रशासनिक संरचना मात्रै लेखेर निस्किने होइन। तर कोशी प्रदेशको प्रशासनिक सङ्गठन संरचना भन्यो भने त्यसमा फेरि राजनीतिक संरचना लेख्न आवश्यक छैन। कुरा बुझिराख्नु है।
कोशी प्रदेशको हैन, कोशी प्रदेशको हाम्रो चाहिँ सङ्गठन संरचना भन्दाखेरिमा, सरकारको सङ्गठन संरचना भन्दाखेरिमा के लेख्नु पर्यो? राजनीतिक सङ्गठन संरचना मुख्य गरी प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री परिषदहरू हैन, यसको चाहिँ विशेष गरी राजनीतिक बडीहरू हुन्छ भनेर लेख्नु पर्यो है। अहिले यहाँ च्याट नगर्नु न, पढिहाल्छौँ नि हामी, छ त अझै दिनहरू। आज कति गते? 25 गते भयो, अब 5 दिन त मजाले छ त, अनि 5 दिनमा कति भ्याइन्छ भ्याइन्छ नि हैन। सरकारी भनेपछि हो, सरकार भन्यो भने चाहिँ राजनीतितिर अलिकति बढी जोड दिनु पर्यो। प्रदेश सरकारको भन्ने छ नि त, सरकारको भन्ने बित्तिकै यो राजनीतिक संरचनातिर अलिकति बढी जोड दिनु पर्यो। राजनीति जस्तो प्रदेश प्रमुख हुने, एकजना प्रदेश प्रमुख हुने, त्यहाँ तपाईँहरूले कोशी प्रदेशको राजनीतिक सरकारको राजनीतिक सङ्गठन संरचना भन्नु भनेकै सरकारको सङ्गठन संरचना हो। सरकार भनेको चाहिँ हैन विशेष गरी राजनीति नै बुझ्छौँ हामीले हैन। स्थायी सरकारको रूपमा चाहिँ हाम्रो चाहिँ यता प्रशासनलाई बुझे तापनि हैन राजनीतिक सङ्गठन संरचनालाई नै हामीले के गर्छौँ, बुझ्छौँ है। यसलाई के गर्नु पर्यो, उल्लेख गरिदिनु पर्यो। अब त्यसमा तपाईँहरूले मुख्यमन्त्रीले प्रदेशको कार्यकारिणी प्रमुख हुन्छ, मन्त्री परिषदको अध्यक्ष हुन्छ। मन्त्री परिषद भनेको हाम्रो चाहिँ हैन मन्त्री परिषदको गठन हुन्छ भन्ने कुराहरूलाई के गर्नु पर्यो, यहाँनिर उल्लेख गरिदिनु पर्यो। ल, अनि प्रशासनिक संरचनाभित्र मुख्यमन्त्री, मन्त्री परिषदको कार्यालयहरू हैन, प्रदेश मन्त्रालयहरू सबै, भौतिक पूर्वाधार, सामाजिक विकास मन्त्रालय, आर्थिक मामिला मन्त्रालय, यी सबै सबै आन्तरिक मामिला कानुन मन्त्रालयहरू छन्। अनि अन्य महत्त्वपूर्ण निकाय भनेको प्रदेशमा हाम्रो प्रदेश लोकसेवा आयोग, नीति आयोग भन्छौँ, राष्ट्रिय योजना आयोगहरू भने जस्तै, अनि प्रदेश सभामुखहरूको कार्यालयहरू छन्। अन्य प्रादेशिक कार्यालयहरू पनि छन्, जस्तै कृषि सम्बन्धी कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल, यातायात कार्यालयहरू हैन, यस्ता कार्यालयहरू पनि छन् है। प्रादेशिक यसको चाहिँ प्रशासनिक संरचना उल्लेख गर्नुहोस् भन्यो भने प्रशासनिकतिर मात्रै जानु पर्यो, तर सरकारको संरचना भन्यो भने राजनीतिक संरचनामा के गर्ने, बढी फोकस हुने। सुरुमै राजनीतिक संरचना भन्ने अनि प्रशासनिक संरचना भनेर स्टार्टिङ गर्ने है त। बुझ्नुभयो नि कुरो? बुकमा अहिले छोडिदिउँ न बुकको कुराकानी, बुक भनेको अर्कै हुन्छ। यहाँ तपाईँ पढ्न आइसकेपछि यता मैले चाहिँ ठ्याक्कै भन्नुपर्छ। यहाँ हेर्नुहोस् है, अब अर्को कुरा कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सङ्गठन संरचना भन्यो भने चाहिँ हाम्रो top level management, medium level management र सपोर्टिभ स्टाफहरू तलको हुन्छन्। जस्तै हेर्नुहोस् ल, प्रदेश प्रमुख, प्रदेश सचिव होइन, प्रदेश प्रमुख भन्छ प्रमुख सचिव, प्रदेश सचिव होइन, त्यसै गरी कानुन सचिव, उपसचिव, शाखा अधिकृत, लेखापालहरू, सहायक अनि हसचका भनेको चाहिँ यो हल्का सवारी चालकहरू, कार्यालय सहयोगीहरू, यसरी के हुन्छ यसको सङ्गठनको संरचना हुन्छ। यो चाहिँ हाम्रो विशुद्ध प्रशासनिक संरचना भयो है त। त्यहाँ मेरो किताबमा राखिदिएको पनि त्यहाँ एउटा टेबल राखिदिएको छ होइन, त्यो टेबलमा तपाईँहरूले पढ्नुभयो, त्यहाँ अलिक ध्यान दिएर पढ्नुभयो भने यही विषयवस्तु हो। यसको टप लेभल म्यानेजमेन्ट भन्छौँ, उच्च व्यवस्थापकीय तह भनेको कस्तो भन्दा प्रमुख सचिवहरू, प्रदेश सचिव, कानुन सचिव लगायतका सचिवका मान्छेहरू के गरेर रहेछन्, बस्ने रहेछन्। मध्यम तह भनेपछि उपसचिवदेखि कहाँसम्म, शाखा अधिकृतसम्म के पर्ने रहेछ, मध्यम तहहरू पर्ने रहेछ। जस्तै उपसचिवका 9औं 10औं तहहरू परे। सहायक कर्मचारीहरू भनेको चाहिँ सहायक चौथो र पाँचौँ छैटौँसम्मको के गर्ने रहेछन्, पर्ने रहेछन् है सहायक कर्मचारीहरू। त्यस पछाडि श्रेणीविहीन भनेका हाम्रो हसच्चा र हाम्रो चाहिँ कास भनेको कार्यालय सहयोगीहरू यसमा पर्छन् भन्ने। ल, यति पढ्नु होला। यो भनेको प्रदेश सचिव, प्रदेशको हाम्रो प्रमुख सचिवहरू, कानुन सचिव, उपसचिव, शाखा अधिकृत। सजिलो छ कि सचिव भन्ने, उपसचिव भन्ने, शाखा अधिकृत भन्ने, तलको सर्लक्क ल्याएपछि पुगिहाल्यो है। यसरी रहेको छ भन्ने यही कुरालाई के गरेको छ यहाँ संक्षिप्त रूपमा मैले दिइरहेछु है त। मेरो मात्रै किताबमा होइन कि कसैका किताबमा छँदै छैन त्यो, तपाईँले भनेर हुन्छ, मैले सबै किताब सबै हेरिछ। ल यो अब त्यस पछाडि सुन्नुहोस् है, हो यो अब त्यो कोशी प्रमुख प्रदेशको भनेर त्यसरी सोद्धाखेरिमा अब शाखा महाशाखाहरू के के छन् भनेर सोध्यो होइन। यसको शाखा महाशाखा भन्यो भनेदेखि यहाँ हेर्नुहोस् है, पहिला प्रमुख नेतृत्वमा हाम्रो चाहिँ कोशी प्रदेशको मुख्यमन्त्रीले नेतृत्व गर्नुहुन्छ। सङ्गठनै पुरै सङ्गठनको संरचना, अघि प्रशासनिक संरचनाको कुरा गऱ्यौँ, यहाँको प्रशासनिक सङ्गठन संरचना भनेको कर्मचारीको सङ्गठन संरचनाको अघि कुरा गरेको। अब चाहिँ के गरेको, यो पुरै कोशी प्रदेशको मुख्यमन्त्री परिषदको कार्यालयको सङ्गठन संरचना भनेपछि अब मुख्यमन्त्रीदेखिकै प्रमुख नेतृत्व टप म्यानेजमेन्टमा मुख्यमन्त्री हुनुहुन्छ, त्यस पछाडि प्रमुख सचिवहरू रहनुहुन्छ। महाशाखाहरूको डिभिजन छ, प्रशासन छ, शासकीय सुधार छ, कानुन तथा संवैधानिक छ। त्यो चित्रमा हेर्नुभयो भने अहिले म देखाइ पनि दिन्छु है, चित्र पख्नुहोस्, चित्र पनि देखाइदिन्छु मैले। तिनवटा छन् शाखाहरू होइन। ल टेबल बनाउनु पर्दैन, टेबल यो सम्झिने। अनि प्रमुख शाखा र इकाइहरू पनि छन्, प्रशासन भयो, शासकीय सुधार र कानुन संवैधानिक महाशाखा। सेम यही हो, प्रशासन महाशाखाको प्रशासन महाशाखा अन्तर्गतको, यहाँनिर शासकीय सुधार महाशाखाको शासकीय सुधार महाशाखा अन्तर्गतको, कानुन तथा संवैधानिक मामिला महाशाखाको कानुन तथा संवैधानिक महाशाखा, यसैको प्रमुख शाखा र इकाइहरू पनि छन्। अब यो तपाईँहरूलाई चित्र म देखाउँछु, पढ्नुहोस् यहाँनिर। यहाँ चित्र चित्र भन्नुभयो, चित्र म तपाईँहरूलाई देखाइदिइहाल्छु। यहाँ कोशी प्रदेशको भनेर तपाईँले हान्ने बित्तिकै ठ्याक्कै आइहाल्छ। ल पाउनुहोस् है, कोशी प्रदेशको सङ्गठन संरचना, कोशी प्रदेश सङ्गठन संरचना। ल अब तपाईँहरूलाई यहाँ कोशी प्रदेशको सङ्गठन संरचना मैले चाहिँ सेयर गरेर देखाउँछु है त। यही कुराकानीलाई के गरेको छ त्यहाँनिर भनेको छ। ल यहाँ हेर्नुहोस् त, कोशी प्रदेशको सङ्गठन संरचना देखिन्छ अलिअलि। मुख्यमन्त्री परिषदको कार्यालयको दरबन्दी संरचना, यहाँ हामीले मुख्यमन्त्री भन्यौँ, अघि प्रदेश सचिव भन्यौँ, भन्यौँ कि भनेनौँ? अनि प्रशासन हुन्छ, शासकीय सुधार महाशाखा हुन्छ, अनि कानुन तथा संवैधानिक महाशाखा हुन्छ भनेर देखिँदैछ। यहाँ अनावश्यक च्याट नगर्नुहोस् है साथीहरू, तपाईँहरूलाई यसलाई डिस्टर्ब गर्नुभयो तपाईँहरूले, यो होस्ट एन्ड कोहोस्ट गरेँ मैले। ल हेर्नुहोस् त, देख्दै हुनुहुन्छ हजुरहरूले, देखिँदैछ कि छैन? देखिँदैछ कि छैन यो भन्नुहोस् त। ल यसैलाई के गरेको हामीले उतापट्टि उल्लेख गरेको हो। छ सर भन्नुभयो, देखिँदैछ त, हल्का देखिएको छ भन्नु। यो हल्का देखिने, यो देखिने पनि हल्का नै हो, पाउनुहोस् है, यो जुम गर्न मिल्दैन यसलाई। यो देखिने पनि के हो त भन्दाखेरिमा हल्का नै हो। ल अलिकति जुम भयो, ल यतापट्टि हेर्नुहोस् है, यहाँ देख्नुभयो मुख्यमन्त्री भनेर देख्नुभयो होला, प्रमुख सचिवहरू भनेर देख्नुभयो होला होइन। यो अझै सानो भयो, पाउनुहोस् है। ल प्रमुख सचिवहरू भनेर देख्नुभयो होला, यहाँ प्रशासन महाशाखा भनेर देख्नुभयो होला होइन, आन्तरिक प्रशासन बैठक महाशाखा भन्ने कुराहरू यहाँ देख्नुभयो होला। यसैलाई मैले कहाँनिर भनेको, यो हेरिराख्नै पर्दैन, यसैलाई कहाँनिर भनेको मैले, हो यहाँनिर भनेको, यहाँ हेर्नु त है, आन्तरिक प्रशासन महाशाखा, प्रदेश निजामती किताबखाना, नीति व्यवस्थापन योजना महाशाखा लगायतको यो विषयवस्तु छ। ल यसरी पढ्ने, यसको यति नै हो जम्मा जम्मी सङ्गठन संरचना। यसको सङ्गठन संरचना, यसको सङ्गठन प्रशासनिक सङ्गठन संरचना होल सोध्यो भने सरकारको राजनीतिक र प्रशासनिक संरचना भन्नु पर्यो। राजनीतिक र प्रशासनिक संरचना उल्लेख गर्नुहोस् भन्यो भने राजनीतिक संरचना अनि प्रशासनिक संरचना भनेर भनिदिने है त। लु अरू केही छ त भन्नुहोस् त। ल अब 9 बजीदेखि हाम्रो अफिस सुरु भइरहेछ है, त्यो भइसकेपछि अब 8:30 हिँड्नै परिहाल्छ। ल अब म तपाईँहरूलाई नोट पठाइदिन्छु, हिजो क्वेसन पनि पठाइदिरहेको छु, त्यसको इक्जाम गर्ने, बेलुका आउने, बेलुका आजबाट हाम्रो फिडब्याक सेसन सुरु हुन्छ होइन। आज 25 भयो, 5वटा कक्षा फेरि हामी चाहिँ रेगुलर फिडब्याक गर्छौँ, 5वटा सरसरी इक्जामहरू लेख्ने होइन, 5वटाको फिडब्याक हुन्छ डेली। अनि त्यस पछाडि 5वटा। अब सुन्नुहोस् है, अब हामीले पढ्ने यसबाट हामीले कानुन सकिसक्यौँ होइन, यहाँ सुन्नु है, बिहानमा क्लास हुन्छ मर्निङमा, त्यस पछाडि के हुन्छ भन्दाखेरिमा बेलुकामा फिडब्याक हुन्छ। यहाँ सुन्नु, अहिले अब हामीले कानुन सकिसक्यौँ। अब तपाईँहरूलाई खरिदको एउटा विषय मैले सहजीकरण गर्छु, अनि सङ्गठन संरचनाहरूको विषय अलिअलि भन्छु है। त्यस पछाडि अर्को मुद्दा मामिला प्रतिरक्षा सम्बन्धी कुराकानी गर्छु, अर्को निर्वाचन प्रणालीको अलिकति कुराकानी गर्छु। अब यो हाम्रो कति दिन छ भन्दाखेरिमा 5 दिन जति छ। 5 दिनमा मैले रहल पहल सबै विषयवस्तु भन्छु, नोट सबै पठाइदिरहेछु, नोट पनि सबै मैले पठाइदिइ हाल्छु होइन। कोशी प्रदेशको सङ्गठन संरचना ल यसलाई पनि मैले पठाइदिन्छु। अनि लैङ्गिक सवालको विषयलाई पनि भन्छु। हिजो पनि मैले एउटा क्वेसन राखिदिएको थिएँ लैङ्गिक सवालमा, त्यहाँ तपाईँहरूले गर्नु पनि भइरहेको थियो होइन। ल अनि अबको चाहिँ इक्जाम तपाईँहरूले के गर्नुहुन्छ, लेखेर मलाई पठाउनुहुन्छ। अब यो 5 दिनको मैले टोटल के गर्छु, बेलुका फिडब्याक हुँदाखेरिमा प्रेजेन्टेसन नै गर्ने हो है। मुद्दा मामिला ल ठिक छ, खण्ड कको नि सर र भनिदिनुहुन्छ। ल कति भ्याइन्छ अब मैले भन्छु। मैले कानुन चाहिँ ठ्याक्कै सकेँ होइन, सुरुमा जोइन हुने साथीहरूको ठ्याक्कै सकियो। समावेशीकरणहरू पनि भनिदिन्छु। ल नभन्ने त यहाँ केही नै छँदै छैन, सबैले के गरिदिने भन्दाखेरिमा भनिदिने। ल अनि मैले सुन्नुहोस् है, निर्वाचनको प्रक्रियाको पनि नोटहरू सेन्ड, सबै नोट आइसकिरहेछ त्यहाँ। अनि सुन्नु यहाँ कुरोकानी के सुन्नु भनेदेखि होइन, तपाईँहरूले नजानेका प्रश्नहरू त्यो ग्रुपमा, त्यहाँ ग्रुपमा लेखे पनि हुन्छ अथवा मलाई इन्डिभिजुअल पठाए पनि हुन्छ। के के जानेको छैन ती क्वेसनहरूलाई पनि मैले समावेश गरिदिन्छु, भनिदिन्छु पनि, त्यो फिडब्याक पनि सोधे पनि हुन्छ। नत्र त्यतिखेरै अहिले दिएको क्वेसनको के गर्नु पर्यो त्यसको आन्सर लेखेर मलाई पठाउनु होला, वा होइन पठाउन सर मैले जानिनँ भन्ने लाग्छ भने बेलुका के हुन्छ प्रेजेन्टेसन हुन्छ त्यसैको होइन। त्यस पछाडि के गर्छौँ हामीले, त्यही प्रेजेन्टेसनलाई चाहिँ हामीले आधार मानेर अनि कसले कस्तो लेख्नुभयो भन्ने कुराहरू हेर्छौँ। सबैले गर्नु होला। मैले इच एन्ड इन्डिभिजुअललाई मैले के गर्छु, ल फलानु प्रश्न पढेर सुनाउनु त भन्न थाल्छु। त्यो भएर के गर्ने, सबैले गरेर आउने है, सबैले गरेर आउनु पर्यो। क्वेसनको उत्तर एउटा सेट डेली सेट, अब आज 25 गते एउटा, 26 गते अर्को, 27 गते अर्को, 28 गते अर्को, 29 गते अर्को, 30 गते अर्को। यो महिना कतिको छ हेरौँ त यहाँ है। आज 25 गते भयो होइन, ल 30 गतेसम्मको महिना रहेछ। 30 गते सकिसकेपछि 5 दिन खाली हुनुहुन्छ तपाईँहरू। 30 गतेसम्ममा अब 6वटा सेट सक्छौँ। अस्ति 4वटा सेट भ्याइसक्यौँ, तपाईँहरूलाई सेट 5 पठाइरहेको छु यो मैले होइन। लगभग 10वटा सेटहरू मजाले हुन्छ। हजुरले गरेर ठ्याक्कै राख्नुभयो भने पनि हुन्छ अथवा मलाई पठाउनु भयो भने पनि हुन्छ होइन। मैले हेर्छु त्यस पछाडि अनि त्यही विषयवस्तुलाई मैले के गरिदिन्छु, कसरी लेख्नु पर्थ्यो भन्ने कुराहरू यहाँ क्लासमा मैले छलफलहरू गर्छु। मिल्यो भने क्लासमै लिएर आउनु होला। लिएर आइसकेपछि यसो स्क्रिन सेयरको अप्सन राखेर त्यस पछाडि गरौँला है त। ल अब यति छोटो समय अवधिमा सुन्नुहोस् है, अब यहाँ साथीहरूले यति छोटो अवधिमा हामीले के गर्यौँ भन्दाखेरिमा धेरै विषयवस्तुहरू पढ्यौँ। अन्तिमको लेखा परीक्षणहरूको फुलै पढ्यौँ, त्यस पछाडिको अगाडिको अलिअलि पढ्यौँ होइन। अझै पनि 5 दिन छ, 5 दिनमा मैले लान्छु। कानुनहरू हामीले सबै पढ्यौँ होइन, सक्ने जति, किनभने यो त पुरा क्वेसन आन्सर भन्दा पनि कन्टेन्ट बेसबाटै गयौँ हामी, क्वेसन आन्सर मात्रै गरेनौँ। नोटहरू तपाईँहरूले सबै पाउनुभयो। अब फ्राइडे र सटरडे पनि क्लास हुन्छ, त्यो चैतन्यमा योगेश सरलाई अनुरोध गर्नुपर्छ, सरले राखिदिनुहुन्छ कक्षा। अनि अब चैतन्यसँग तपाईँहरू यसरी जोडिन पाउनुभयो, यो नै एकदम राम्रो हो, किनभने पढ्न पाउनुभयो। अब भोलिबाट हामी पुरै के गर्छौँ त भन्दाखेरिमा हामी अगाडि जान्छौँ है त। ल अब क्वेसन एन्सर त्यहाँ मैले राखिदिन्छु, तपाईँहरूले सर हेरेर आउनुहुन्छ, नबुझेको मलाई सोध्नुहुन्छ, मैले भन्न स्टार्टिङ गर्छु, त्यसरी हामी जान्छौँ। ल, त्यहाँ नोट पनि मैले हालिदिइसकेँ अनि बाँकीको नोटहरू पनि मैले पठाइदिन्छु है त। त्यो सङ्गठन संरचनादेखि लिएर व्यक्तिगत घटना दर्ता, सार्वजनिक खरिदहरूको बाँकी छ, त्यसको पनि म बनाएर तपाईँहरूलाई पठाइदिन्छु। अनि हामी 5 दिन चाहिँ रेगुलर इक्जामै गर्छौँ, 5-6 दिन इक्जाम गर्छौँ। 6वटा सेट रेगुलर मैले पठाउँछु अनि पठाइसकेपछि तपाईँहरूले त्यसको एन्सर लेख्दै आउनु होला। त्यसले के हुन्छ, 6वटा सेट प्र्याक्टिस गर्ने बानी पनि हुन्छ। ल, केही छ त अरू? ल, छैन भनेदेखि ल आजलाई यति गरौँ। सबै साथीहरूलाई नमस्ते है त। ल, अब पढ्न सुरु गर्नुहोस्, इक्जाम लेख्नुहोस् है त आज।